नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। इजरायल र इरान बीच गत महिना 12 दिनसम्म चलेको युद्धका बारेमा एकपछि अर्को चकित पार्ने खालका खुलासाहरू भइरहेका छन्। अमेरिकी हमलापछि इरानी परमाणु साइटको सेटेलाइट तस्बिरहरू सार्वजनिक भएका छन्। सुरुमा इरानले आफ्नो फोर्दो लगायतका साइटहरूमा सामान्य क्षति मात्रै भएको दावी गरिरहेको थियो, तर अब भने यहाँ व्यापक क्षति भएको इरानी विदेश मन्त्रीले नै बयान दिएका छन्। अमेरिकामा भने यसलाई लिएर राष्ट्रपति ट्रम्प र उनको गुप्तचर एजेन्सीको लिक भएको सूचनामा मतभेद देखिएका थिए, तर पछि फेरि एजेन्सीले आधिकारिक रूपमा ट्रम्पकै बयानलाई बल पुग्ने गरेको बयान जारी गर्यो। यता इजरायलले पनि इरानमा कारवाही सकेर बाँकी बचेका बमहरू फर्कँदाखेरि गाजामा हानेको खुलासा भएको छ। यहीबीच साउदी अरबका बारेमा पनि नयाँ खुलासा भएको छ, जुन वास्तवमै चकित पार्ने खालको छ। साउदी अरबले इजरायलको पक्षमा इरान विरुद्ध गोप्य रूपले अभियानमा सहभागी भएको खुलेको छ। हुन त साउदी अरबले इरानमा इजरायली हमलाको सार्वजनिक रूपले नै निन्दा गरेको थियो, तर उसले इरानी ड्रोनलाई नष्ट गरेको खबरहरू अहिले खुलासा भइरहेका छन्। इरानी मिडिया रिपोर्टका अनुसार साउदी अरबको वायुसेनाले इराक र जोर्डन मार्फतको हवाई क्षेत्र पार गर्ने खालका मानवरहित हवाई वाहन अर्थात् ड्रोनहरूलाई खसाल्नका लागि आफ्नो हेलिकप्टर पठाएको थियो। रिपोर्टमा भनिएको छ, तीमध्ये केही ड्रोन इजरायलतर्फ अघि बढिरहेका थिए, तर साउदी अरबको क्षेत्रको सुरक्षाका लागि भन्दै ती ड्रोनहरूलाई इजरायल पुग्न अघि नै रोकिएको इरानी मिडियाले बताएका छन्। यद्यपि रियादले आधिकारिक रूपमा यी अभियानहरूमा सामेल भएको पुष्टि गरेको छैन, तर यो खुलासाले साउदी र इजरायल बीच गोप्य ढंगले सहयोग जारी रहेको देखिएको छ। साउदी अरब ती दर्जनौं मुस्लिम बहुल देशहरूमध्ये एक थियो जसले इरान विरुद्ध इजरायली कारवाहीको निन्दा गरेको थियो। रियादमा वरिष्ठ अधिकारीहरूले भनेका थिए कि इरानी क्षेत्रमा कुनै पनि हमलाका लागि साउदी हवाई क्षेत्रलाई खोलिने छैन। तर पछि साउदी अरबले इरानी ड्रोनहरू रोक्नका लागि विशाल अभियानमा सामेल भयो, जसमा जोर्डन, ब्रिटेन, फ्रान्स पनि सहभागी थिए र यसको अगुवाई अमेरिकी सेन्ट्रल कमान्डले गरिरहेको थियो। जोर्डनले इरानी ड्रोनलाई रोक्नका लागि आफ्नो भूमिकालाई सार्वजनिक रूपमा नै स्वीकार गरेको छ। फ्रान्सले आफ्नो सहभागितालाई जोर्डनमा आफ्ना हितहरूको रक्षाका लागि भनेको छ, तर उसले सिधा इजरायलको नाम भने लिएको छैन। इजरायललाई साथ दिने कुरामा साउदी अरब पनि सामेल हुनुका पछाडि अमेरिकी राष्ट्रपति ट्रम्पको भूमिका महत्त्वपूर्ण मानिएको छ। यसै पनि अमेरिका साउदी अरबको सबैभन्दा प्रमुख सैन्य सहयोगी हो। अमेरिकाले केवल इजरायल र क्षेत्रीय देशहरूका बीचमा पुलको काम मात्रै गरेको छैन, बरु अरब देशहरूका साथमा पनि समन्वय स्थापित गरिरहेको छ, जसका साथ इजरायलको सिधा सम्बन्ध पनि छैन। यसअघि पनि 2014मा अप्रिल र अक्टोबर महिनामा इजरायलमा इरानी हमलाका क्रममा पनि यस्तो सहयोग देखिएको थियो, जतिबेला खाडीका मुस्लिम देशले इजरायललाई सहयोग गर्नका लागि अगाडि आएका थिए। इरानी विश्लेषकहरूको भनाइ छ कि इरान विरुद्ध अमेरिका र इजरायललाई कुनै पनि स्तरको सहयोग केवल प्यालेस्टाइनीहरू र सिंगो मुस्लिम जगतको पिठ्युमा छुरा हाने जस्तै हो। यस्ता आरोपहरू साउदी अरबमाथि लागिरहँदा यता ऊ भने अब हतियारको मामिलामा इजरायल जस्तै शक्तिशाली बन्ने दौडमा लागेको छ। अहिले साउदीले इजरायलको जस्तै शक्तिशाली हतियार पाएको छ, जसले उसको एयर डिफेन्सको शक्तिलाई थप बढाइदिनेछ। यो हतियारको नाम हो terminal high altitude area defence अर्थात् THAAD थाड। साउदी अरबले बिहिबार आफ्नो पहिलो थाड मिसाइल सिस्टम ब्याट्री आधिकारिक रूपमा तैनात गरेको घोषणा गरेको छ। यो घोषणाका साथ अब पश्चिम एसियामा मिसाइल सुरक्षामा एक नयाँ अध्याय सुरु भएको छ। साउदी अरबले थाड ब्याट्रीलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा नै सम्झौता गरेको थियो। यो सम्झौता 15 बिलियन डलरको थियो, जसमा 6 अतिरिक्त थाड ब्याट्रीहरू, 44 लन्चर र 360 इन्टरसेप्टर रहेका थिए। यो मिसाइल प्रणालीलाई अमेरिकी डिफेन्स कम्पनी लकहिड मार्टिनले बनाएको हो। यो कम्पनीले अहिलेको समयमा दुवै देशहरूका बीच टेक्नोलोजी ट्रान्सफर र घरेलु निर्माणमा अहम भूमिका निभाइरहेको छ। जोदाबाट आएको एक तस्बिरमा साउदी जवानहरूले थाड सिस्टमको टेस्टिङ र फिल्ड ट्रेनिङ पछि त्यसलाई पूर्ण रूपमा अपरेसनल गरेको देखिएको छ। यी मिसाइलहरूले हावामा दुश्मनका ब्यालिस्टिक मिसाइलहरूलाई हिट टु किल टेक्निकले नष्ट पार्छन्। यसलाई साउदी भिजन 2030 को एक ठूलो कदम मानिएको छ, जसले देशलाई आफ्नो रक्षा आवश्यकताहरू स्वयं नै पूरा गर्ने दिशामा अगाडि बढाएको छ। थाड सिस्टमको राडरले 2000 किलोमिटर परसम्मको दुश्मनका गतिविधिहरूमा नजर राख्न सक्छ। यसले 200 किलोमिटर रेन्ज र 150 किलोमिटर उचाइसम्म भएर आउने ब्यालिस्टिक मिसाइलहरूलाई इन्टरसेप्ट गर्न सक्छ। अर्थात् दुश्मन मिसाइलहरू लन्च भएर टार्गेटसम्म पुग्न नपाउँदै हावामा नष्ट गरिदिन्छ। खालि साउदीमा मात्रै होइन, अमेरिकाले अक्टोबर 2024मा इजरायलमा पनि थाड सिस्टम र 100 सैनिकहरूलाई तैनात गरेको थियो। यो कदम त्यो बेला उठाइएको हो जुन बेला इरानले 1 अक्टोबरमा इजरायलमा ब्यालिस्टिक मिसाइल हमला गरेको थियो। पेन्टागनले त्यति बेला भनेको थियो, यो कारवाहीले अमेरिकाको इजरायल रक्षाप्रति आफ्नो प्रतिबद्धतालाई दर्शाएको छ। यस प्रकार इजरायललाई शक्तिशाली हतियारहरू दिएर यो सानो देशलाई बलियो बनाइदिएको अमेरिकाले अब साउदी अरबलाई पनि सोही प्रकारले व्यवहार गर्न लागेको र इजरायलको रक्षाका लागि साउदीले इरानी ड्रोनहरूलाई छेकेको इरानी मिडियाहरूका दाबीबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।